दर्शक महानुभावहरू नमस्कार। युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरुलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्स्क्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईहरुमाझ दैनिक रूपमा उपस्थित हुने गर्दछौँ। देश विदेशका सयौं निकै महत्त्वपूर्ण समाचार अपडेट तपाईहरुमाझ केही मिनेटमै प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया छोड्न नभुल्नुहोला। समाचार सबै अत्यन्तै महत्त्वपूर्ण छन् दर्शक महानुभाव, त्यसकारणले समय अवधिभर हामीसँगै रहनुहोस्। आज जेठ 26 गते सोमबार। आज देशमा कहाँ के कस्ता घटनाक्रम घटेका छन् यसबारेमा विशेष जानकारी दिनेछौँ। राजनीति उतार चढाव, आज सोमबार भगवान शिवको विशेष दिन पनि रहेको छ, यसबारेमा पनि जानकारी दिनेछौँ। गृहमन्त्री रमेश लेखक भिजिट भिसामा प्रकरणमा मुछिएपछि संसद अवरोध खोल्न के हुँदैछ तयारी, यस्तो छ पछिल्लो अपडेट। टेलिकम बिलिङ सिस्टम प्रकरणमा 33 करोड 48 लाख भ्रष्टाचार, सत्ता गठबन्धन भत्काएर संसद अवरोध खुलाउने ओली सरकारको तयारी। विराटनगरमा भएको एक क्रूर हत्या घटनामा एक मुख्य अभियुक्त 6 वर्षपछि प्रहरीको नियन्त्रणमा, यसबारेमा पनि विशेष जानकारी आजको समाचारमा। सुनका लागि वृद्धको हत्या, छोरीले बचाइन् आमाले मारिन्। आयल निगमका गण्डकी प्रदेश प्रमुख दास सहित 5 जना विरुद्ध भ्रष्टाचारको मुद्दा दायर। दुर्गा प्रसाईको तर्फबाट डा सुरेन्द्र भण्डारी सहित 4 जना कानुन व्यवसायीले गरे बहस, के आयो त फैसला। रवि लामिछाने प्रकरणबारे पनि महत्त्वपूर्ण समाचार आएको छ। दर्शक महानुभाव, सदनको गतिरोध अन्त्य गर्न दलहरू समझदारी नजिक पुगेको महेश बर्तुलाको भनाइ। गणतन्त्रप्रति अनास्था फैलाउने समाचारप्रति संचार जगत सचेत हुनुपर्छ, मुख्यमन्त्री पाण्डे। संसद बैठक किन बन्धक बनाए त? विद्युत आपूर्ति अवरुद्ध हुनु अघि एसएमएस मार्फत जानकारी दिनुपर्ने मागसहित प्रतिवेदन, यसबारेमा पनि विशेष जानकारी आजको समाचारमा। गृहमन्त्रीको राजीनामाबाट विपक्षीहरू ब्याक, छानबिन समितिमा अड्कियो कुरो के हो त अब वास्तविकता। बालेन शाहबारे पनि महत्त्वपूर्ण समाचार आएको छ। पार्टी खोल्ने चर्चा, प्रचण्ड र देउवाबीच विशेष भेटवार्ता, के के विषयमा भए कुराकानी। अमेरिकाले ल्याएर छाडिदियो काठमाडौँमा अवैध नेपाली। काठमाडौँमा नेपालीहरूको रुवावास, मेरो वकिलले 1000 पृष्ठको पुराना दस्तावेजहरू अनुसन्धान गरिरहेका छन्, माधव कुमार नेपालको भनाई। र आज यी स्थानमा हुनेछ भारी वर्षा, सतर्कता अपनाउन मौसम विभागको आग्रह। अमेरिकाले डिपोर्ट गरेका नेपाली बोकेको चार्टर विमान काठमाडौँमा आइपुग्यो, के कस्तो छ त अवस्था, यसबारेमा पनि जानकारी। यी र यस्तै विभिन्न महत्त्वपूर्ण समाचार छन्। राजावादी समूह फुट्यो, अब हेर्नुहोस् पूरा समाचार। दर्शक महानुभाव आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। अमेरिकाले डिपोर्ट गरेका नेपाली बोकेको चार्टर विमान त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा ल्यान्ड हिजो गरेको छ। काठमाडौँ स्थित अमेरिकी दूतावासले अमेरिकी अध्यागमन तथा भन्सार सम्बन्धी कानुन कार्यान्वयन गर्ने निकाय आइसिई को चार्टर विमान त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा हिजो आइपुगेको हो। अमेरिकामा बस्नका लागि कानुनी आधार स्थापित नगर्ने नेपाली नागरिकहरू उक्त उडानमा रहेका थिए, अमेरिकी दूतावासले जनाएको छ। अध्यागमन स्रोतका अनुसार डिपोर्ट गरिएका नेपालीहरू विमानबाट उत्रिने क्रममा रोएका थिए। करिब 60 जनाको हाराहारीमा नेपाली चार्टर विमान रहेको स्रोतले जनाएको छ। यति ठूलो सङ्ख्यामा नेपालीलाई एकैपल्ट डिपो गरी अमेरिकाले पठाएको यो भने पहिलो पटक हो। अध्यागमन विभागका अनुसार डोनाल्ड ट्रम्पले राष्ट्रपतिको शपथ लिएपछि यसअघि अमेरिकाले 140 जना नेपाली डिपोर्ट गरिसकेको छ। उनीहरू सबै नेपाल आइसकेका छन्। ट्रम्पले सन् 2025 जनवरी 20 मा राष्ट्रपतिको शपथ लिएका थिए। सन् 2025 जनवरी 20 देखि जुन 4 सम्मको अवधिमा अमेरिकाले 140 जना नेपालीलाई डिपोर्ट गरिसकेको छ। अमेरिकी अध्यागमन कानुन उल्लङ्घन गरेको आरोपमा उनीहरूलाई डिपोर्ट गरिएको जनाएको छ। काठमाडौँ स्थित अमेरिकी दूतावासले डिपोर्ट भएका काठमाडौँ आउनु केही दिन अघि त्यसबारे अध्यागमन विभागलाई जानकारी दिइसकेको थियो। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा आइपुगेपछि उनीहरूलाई नेपाल प्रहरीलाई जिम्मा लगाइएको छ। प्राय अवैध बाटो अमेरिका गएकाहरू डिपोर्टमा परेका छन्। यसै कारण उनीहरूलाई प्रहरीले आवश्यक सोधपुछ गर्ने तयारी थालेको छ। खासगरी उनीहरूलाई अमेरिका पठाउने मानव तस्करका बारेमा उनीहरूसँग सूचना लिने क्रम प्रहरीले जारी राखेको छ। अवैध तरिका र बाटोबाट अमेरिका प्रवेश गरेका गलत मनसायले अमेरिकामा बसेको र बिना भिसा बसेको जस्ता आरोप डिपोर्ट भएकाहरूमाथि अमेरिकाले लगाएको छ। ट्रम्पले राष्ट्रपति निर्वाचन अभियानकै क्रममा आप्रवासीमाथि कडाई गर्ने घोषणा गरेका थिए। निर्वाचित भएपछि राष्ट्रपतिको शपथ लिए लगतै उनले अवैध आप्रवासीलाई निष्कासन गर्ने सम्बन्धी एक कार्यकारी आदेशमा हस्ताक्षर गरेका थिए। त्यसपछि ट्रम्प प्रशासनले निष्कासित गर्ने 1365 नेपाली सहित 14,45,549 जना आप्रवासीको सूची सार्वजनिक गरेको थियो। उनीहरू सबैमाथि अवैध तरिकाले अमेरिकामा बसोबास गरेको आरोप लगाइएको थियो। सन् 2024मा अमेरिकाले 35 जना नेपालीलाई रिपोर्ट गरेको थियो, जो बाइडेन राष्ट्रपति हुँदा एक वर्षको अवधिमा जति सङ्ख्यामा नेपाली अमेरिकाबाट रिपोर्ट भएका थिए, ट्रम्पकोमा दोब्बर। दर्शक महानुभावहरू, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपालले पतञ्जलीको जग्गा सट्टापट्टा प्रकरणमा आफ्नो कुनै पनि संलग्नता नरहेको फेरि स्पष्ट पारेका छन्। पार्टीको बागमती प्रदेश कमिटिको दोस्रो पूर्ण बैठकलाई हिजो सम्बोधन गर्दै अध्यक्ष नेपालले उक्त प्रकरणबारे गहन अनुसन्धान आवश्यक रहेको बताएका हुन्। कानुनी उपचारमा जान कानुनविदसँग परामर्श भइरहेको जानकारी दिँदै उनले भने, अनुसन्धान आयोगले विशेष अदालतमा मुद्दा दायर गरेको छ। अनुसन्धान हुँदै जाला, मैले अनुसन्धान हुनु हुँदैन भनेको छैन। म सुशासनको पक्षपाती हुँ, तर मैमाथि यो किसिमको आरोप लागेको छ, यसको कानुनी उपचार हुनेछ। पूर्व प्रधानमन्त्री समेत रहेका माधव कुमार नेपालले आफ्ना कानुनविदले 1000 पृष्ठको पुरानो दस्तावेजहरू अनुसन्धान गरिरहेको जानकारी दिए। पार्टी उपाध्यक्ष गङ्गालाल तुलाधरले लोकतन्त्र र संविधानको रक्षा गर्न देश र जनताको हितका पक्षमा स्थापना गरिएको पार्टी सुशासन कायम गर्न प्रतिबद्ध रहेको विचार व्यक्त गरेका छन्। बागमती प्रदेश कमिटी अध्यक्ष भीम दाहालको अध्यक्षतामा सम्पन्न बैठकमा पार्टी सचिव सावित्रा भूषालले भ्रष्टाचारको विरुद्धमा र सुशासनको पक्षमा वकालत गर्दै आएको पार्टीको राष्ट्रिय राजनीतिमा महत्त्वपूर्ण भूमिका देखेर कतिपय व्यक्तिहरू पार्टीलाई कमजोर बनाउन लागि परेको आरोप लगाएका छन्। दर्शक महानुभावहरू, त्यसैगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। संसदको जारी अवरोध खुलाउने र वर्तमान सत्ता गठबन्धन भत्काउने गरी नेताहरू गृह कार्यमा जुटेका छन्। आन्तरिक गृह कार्यमा जुटेका नेताहरू अदालतबाट 28 जेठमा आउने संवैधानिक पदाधिकारी नियुक्तिको निर्णय समेत पर्खिरहेका छन्। Nepali Congress, Nepal communist party, Nekapa UML सहित साना दलहरूको गठबन्धनबाट एमाले अध्यक्ष केपी शर्मा ओली प्रधानमन्त्री छन्। प्रधानमन्त्रीको कार्यशैली काङ्ग्रेस सभापति शेरबहादुर देउवा, प्रमुख प्रतिपक्षी दल नेकपा नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले रुचाएका छैनन्। एमालेलाई बाहिर राखेर काङ्ग्रेस, माओवादी केन्द्र, राष्ट्रिय स्वतन्त्र party, Rasapa, Nepal communist party, एकीकृत समाजवादी सहित साना दलको गठबन्धन बनाउने गरी गृह कार्य भइराखेको छ। काङ्ग्रेस सभापति देउवा र माओवादी केन्द्रका अध्यक्ष प्रचण्डका बीचमा यसबारेमा छलफल भएको दावी गरिएको छ। भिजिट भिसा प्रकरणमा गृहमन्त्री रमेश लेखकको राजीनामा र उच्चस्तरीय छानबिन समिति गठनको माग गर्दै आएका प्रतिपक्षी दलहरूले छानबिन समिति गठन गरी संसद अवरुद्ध नगर्ने निष्कर्षमा पुगेका छन्। पछिल्लो समय शनिबार देउवासँग भेटेका प्रचण्डले भेटबारेमा आइतबार प्रतिपक्षी दलको बैठकमा यसबारेमा ब्रिफिङ गरेका छन्। प्रचण्डले भिजिट भिसा प्रकरणमा सत्ता पक्षबाट छानबिन समिति बनाउने प्रतिबद्धता व्यक्त भई सदन खोल्न सहयोग गर्नुपर्ने बताएको बैठकमा सहभागी एक नेताले जानकारी दिए। काङ्ग्रेस सभापति शेरबहादुर देउवासँग आफ्नो राम्रो छलफल भएको बताउँदै प्रचण्डले सदनको अवरोध खोल्नका लागि छानबिन समितिको प्रतिबद्धता भई सहयोग गर्नुपर्ने बताएका छन्। गृहमन्त्री रमेश लेखकको राजीनामा बटम लाइन बनाएका प्रतिपक्षी दलहरू एकाएक किन उनको राजीनामा नआइकन संसदको जारी अवरोध खोल्ने गरी लचक हुनुपर्ने प्रचण्डले संकेत गरे। जब प्रचण्डले देउवालाई पछिल्लो समय पटक पटक भेटेपछि नयाँ गठबन्धनको समेत छलफल अगाडि बढेपछि प्रतिपक्षी प्रधानमन्त्रीको राजीनामाबाट गृहमन्त्रीको राजीनामाबाट ब्याक भएको चर्चा चलेको छ। राजनीतिक कोर्सका पनि सदनको अवरोध खुलाउन सहयोग गर्नुपर्ने मत प्रचण्डको रहेको बैठकमा सहभागी नेताले बताएका छन्। तर रासपा सहप्रवक्ता एवं सांसद मनिष झाले प्रतिपक्षी दलहरूले गृहमन्त्रीको राजीनामाको विषय छाडेको जस्तो देखिए पनि त्यस्तो नभएको बताएका छन्। उच्चस्तरीय छानबिन समिति बनेपछि त्यस समितिले छानबिन गर्ने बताउँदै उनले त्यसपछि राजीनामाको विषय पनि त्यसैमा आउने जानकारी दिएका छन्। हामीले 18 वर्षका 14 मन्त्रीको छानबिन हुने गरी छानबिनका लागि उच्च स्तरीय समिति गठन हुनुपर्ने भन्दै आएका छौँ। गृहमन्त्रीको राजीनामा छोडेको जस्तो होइन, समितिले छानबिन गर्न थालेपछि राजीनामा पनि त्यसैसँग जोडिएर आउने हो। सांसद झाले भने अर्को विषय यो नयाँ राजनीतिक कोर्सका बारेमा पनि हामीले कुनै प्रस्ताव वा हामीले कुनै छलफल गरेका छैनौँ। तर उच्च स्रोतका अनुसार देउवाले प्रचण्डसँग रासोपालाई पनि साथमा लिएर अगाडि बढ्ने गरी तयारी थालेका छन्। सोही अनुसार प्रचण्डले रासोपालाई नबिच्काई फकाउने प्रयास समेत गरिरहेका छन्। आइतबार नै माओवादी अध्यक्ष प्रचण्ड, उपमहासचिव दय वर्षमान पुन, शक्तिबहादुर बस्नेत, काङ्ग्रेस उपसभापति पूर्णबहादुर खड्का, महामन्त्री गगन थापा, नेता ज्ञानेन्द्र कार्कीका बीचमा संसदको अवरोध खुलाउने बारेमा छलफल भएको छ। बैठकमा माओवादीले भिजिट भिसा प्रकरणमा छानबिन समिति गठनका लागि समर्थन मागेका थिए, तर काङ्ग्रेसका नेताहरू भने माओवादीको आग्रहमा सहमत भएनन्। माओवादी नेता राजन दाहालले देउबा र प्रचण्ड बीचको भेटवार्तामा सदनको जारी अवरोध हटाउने विषयमा छलफल भएको बताए। उनले देउबा र प्रचण्ड बीच कुराकानी सकारात्मक भएको दावी गर्दै माननीय शेरबहादुर देउबाजी पनि गम्भीर बन्नु भएको छ। प्रधानमन्त्री ओलीको शासन प्रक्रियाप्रति शेरबहादुर देउवाजीको कहीँ न कहीँ विमति देखिन्छ नै। कमसेकम हामीले हाम्रो विषयवस्तु गम्भीरतापूर्वक राखेका छौँ। यसैबीच प्रधानमन्त्री एवं एमाले अध्यक्ष ओलीले राजनीतिक स्थायित्व, सुशासन र विकासका लागि सही नीतिका साथ सरकार अगाडि बढिरहेकाले सत्ता साझेदार दलभित्र कुनै पनि मतान्तर नरहेको बताउनु भएका छन्। अखिल नेपाल राष्ट्रिय स्वतन्त्र विद्यार्थी युनियनले 24औं राष्ट्रिय महाधिवेशनको हिजो आइतबारमा किर्तिपुरमा उद्घाटन गर्दै प्रधानमन्त्री ओलीले काङ्ग्रेस र नेकपा एमाले बीचको सहमति बमोजिम अबको 13 महिनापछि काङ्ग्रेसलाई सरकारको नेतृत्व हस्तान्तरण गरेर एमाले सरकारमा सामेल हुने दोहोऱ्याए। सत्ता हस्तान्तरण गर्ने विषय पटक पटक ओलीले दोहोऱ्याउँदै आइरहेका छन्। हाम्रा विरोधीहरूले सत्ता गठनभित्र खेल्न खोजेका छन्। हामीले हाम्रो लक्ष्य मिसन 84 अन्तर्गत आगामी निर्वाचनमा बहुमत ल्याउँछौँ भनेका छौँ। प्रतिस्पर्धी दल भएकाले काङ्ग्रेसले पनि त्यो भन्न पाउँछ। हामी अहिले सङ्घीय सरकारमा रहेर भोलि प्रतिस्पर्धाका आधारमा निर्वाचन लड्न तयार भएर अगाडि बढेका छौँ। त्यस अर्थमा मैले भन्दै आएको छु, आगामी निर्वाचनमा नेकपा एमाले एकल बहुमत ल्याउने गरी काम गर्नुपर्छ। यसमा कुनै अनिलमा रहनुपर्ने अवस्था भने छैन। हिजो आइतबार बस्ने भनिएको प्रतिनिधि सभाको बैठक स्थगित भएको छ। दिनको 1 बजे, त्यसपछि 3:15 बजे र 5:30 बजे बैठक बस्ने सूचना जारी गर्दै अन्ततः अन्तिम घडीमा बैठक आज दिउँसो 1 बजेसम्मको लागि स्थगित भएको हो। दर्शक महानुभावहरू, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागो। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले बिलिङ प्रणाली मर्मत सम्भार ठेक्कामा नेपाल टेलिकमकी प्रबन्ध निर्देशक सङ्गीता पहाडी लगायत 18 जना विरुद्ध भ्रष्टाचार मुद्दा दर्ता गरेको छ। नेपाल टेलिकमकी प्रबन्ध निर्देशक सङ्गीता पहाडी, पूर्व प्रबन्धक निर्देशक सुनिल पौडेल, चिनिया कम्पनी र ठेकेदार सहित 18 जना माथि मुद्दा चलेको हो। अख्तियारले उनीहरूमाथि 33 करोड 48 लाख रुपियाँ भ्रष्टाचार गरेको आरोप लगाएको छ। त्यस्तै तत्कालीन प्रमुख प्राविधिक अधिकृत प्रतिभा वैद्य, प्रमुख वित्तीय अधिकृत राजेन्द्र श्रेष्ठ, प्रमुख सञ्चालक अधिकृत झवेन्द्रलाल उपाध्याय, निर्देशक विनिता श्रेष्ठ, निमित्त निर्देशक अमूल प्रधान, प्रबन्धक देवेन्द्र खतिवडा, उपप्रबन्धकहरू राजीव बहादुर केसी, सन्तोष कुमार श्रेष्ठ, नवल चौधरी, मुक्ति प्रसाद अर्याल, हेमप्रभा राम प्रताप कड, परमात्मा भट्टराई र एसिया इन्फो गर्दा सम्झौतामा संलग्न कम्पनीका वरिष्ठ डाइरेक्टर लङ याङ, तत्कालीन प्रोजेक्ट म्यानेजर वाङ वे कम्पनीको लोकल एजेन्टको हकमा अरनिको इन्टरनेसनल प्रणालीका डाइरेक्टर शैलेश श्रेष्ठ लगायतलाई भ्रष्टाचारको मुद्दा दायर भएको छ। टेलिकममा कर्मचारीहरू विरुद्ध 33 करोड 48 लाख रुपियाँ हानि नोक्सानी भएको अख्तियारको आरोप छ। नेपाल दूरसञ्चार कम्पनीको बिलिङ सिस्टम अपग्रेड गर्ने कार्यमा मिलिमतो गरी भ्रष्टाचार गरेको दायर मुद्दामा उल्लेख गरिएको छ। टेलिकमका बिलिङको रियल टाइम बिलिङको ठेक्का गर्दा 9 करोड 88 लाख रुपियाँ खर्च भएकाले त्यति नै रकम हरेक प्रतिवादी कर्मचारीबाट असुल उपर गर्नुपर्ने र 33 करोड 48 लाख रुपियाँ बिगो सहितको सजाय माग गरेर अख्तियारले आइतबार विशेष अदालत काठमाडौँमा मुद्दा दायर गरेको छ। 6 पुस 2068 मा नेपाल टेलिकम र एसिया इन्फो लिङ्केज टेक्नोलोजी इन्कबीच कन्भर्जेन्ट रियल टाइम बिलिङ र कस्टमर सपोर्टको प्रणाली खरिद गर्दा 6 वर्षसम्म वार्षिक मर्मत करार गर्न सकिने व्यवस्था छ। मर्मत कार्यका लागि करार सम्झौता गर्दा 5% को घट्दो दरमा भुक्तानी गर्नुपर्ने व्यवस्था भए पनि टेलिकमका कर्मचारीले सो प्रावधान प्रतिकूल हुने गरी मर्मत खरिद गरेको आरोप छ। वार्षिक 5% छुटसहितको एमसी सेवाको प्रावधान प्रतिकूल हुने गरी आपूर्तिकर्ता एसिया इन्फोसँग अस्वाभाविक मूल्य कायम गरी 2,05,63,000 अमेरिकी डलरमा वार्षिक मर्मत सेवा खरिद गर्ने सम्झौता गराउँदा टेलिकमलाई नोक्सानी भएको छ। अख्तियारका प्रवक्ता राजेन्द्र कुमार पौडेलले बताएका छन्। 2079 सालमा ठेक्का सम्झौताबाट एसिया इन्फो नामक कम्पनीले वार्षिक करिब 65 करोड रुपियाँका दरले 5 वर्षमा 3 अर्ब भन्दा बढी रकम भुक्तानी पाउने सम्झौता भएको थियो। नयाँ बिलिङ प्रणालीको टेन्डर आह्वान गर्नुपर्नेमा पुरानै प्रणालीलाई निरन्तरता दिने र प्रतिस्पर्धा बिना नै ठेक्का लम्बाउने निर्णय गरेको जुरीपछि अख्तियारले अनुसन्धान गरेको थियो। नेपाल टेलिकमको सञ्चालक समितिले 24 पुस 2079 मा बिलिङ प्रणालीको सेवा उपलब्ध गराइरहेको एसिया इन्फो नामक कम्पनीसँग 4 वर्षका लागि वार्षिक मर्मत सम्भार सम्झौता अनुअल मेन्टेनेन्स कन्ट्र्याक्ट MC गर्ने निर्णय गरेको थियो। सञ्चालक समितिले आवश्यक परेमा थप 1 वर्ष त्यस्तो सम्झौता लम्बाउन सकिने भनी प्रस्ताव अनुमोदन गरेको छ।
दर्शक महानुभावहरू, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। सहकारी ठगी प्रकरणमा रवि लामिछानेले थुना बाहिर रहेर मुद्दा लड्न गरेको याचना सर्वोच्च अदालतले सर्वोच्च न्यायालयले अस्वीकार गरिसके उनको जेल यात्रा मात्र लम्बिएको छैन। बन्दी प्रत्यक्षीकरणमा जाने आफ्नै निर्णय प्रत्युत्पादन साबित भएको छ। बुटोलको सुप्रिम सहकारी ठगी सम्बन्धी मुद्दामा जिल्ला अदालत रूपन्देहीको आदेश उल्टाउँदै उच्च अदालतले थुनामा पठाएपछि त्यस विरुद्ध रविकी पत्नी निकिता पौडेल बन्दी प्रत्यक्षीकरणको रिट लिएर सर्वोच्च अदालत पुगेकी थिइन्। जिल्लाबाट मुद्दा किनारा नलाग्दै सर्वोच्च गुहार्न पुगेका रविले अब कम्तीमा रूपन्देही अदालतको फैसला नआउँदासम्म जेलमै बस्नुपर्ने भएको छ। रूपन्देही सहित कास्की, काठमाडौँ र चितवन जिल्ला अदालतमा पनि सहकारी ठगीको मुद्दा खेपिरहेका उनी चारै ठाउँबाट धरोटीमा छुटेका थिए। कास्की र काठमाडौँ जिल्ला अदालतको आदेश विरुद्ध सरकारी वकिलले उच्च अदालत पोखरा र पाटनमा पुनरावेदन गरेका छन्। कदम कदाचित दुवै ठाउँबाट रिहाईको आदेश आए पनि उनी छुट्न पाउँदैनन्, किनभने सर्वोच्चको आदेश जिल्लाले काट्न सक्दैन। त्यसैले बन्दी प्रत्यक्षीकरणको रिट हाल्ने निर्णय रविका लागि आफ्नै खुट्टामा बन्चरो हाने सरह हुन गएको छ। जिल्ला अदालतबाट धरोटीमा छुटेका जसरी तातै खाउँ जलेर मरौको शैलीमा उच्च अदालत पुग्दा उल्टै जेल जानु पर्यो, त्यसैगरी सर्वोच्च जाने निर्णय पनि प्रत्युत्पादन साबित हुन पुग्यो। अन्तिममा जानुपर्ने सर्वोच्च पहिले नै गएपछि अब सबैतिरबाट बाटो छेकिएको छ। उनको पक्षमा वकालत गरेका एकजना कानुन व्यवसायी भन्छन्, वास्तवमा बन्दी प्रत्यक्षीकरणमा जानु नै गल्ती थियो। रविले अपनाएको न्यायिक प्रक्रियाको तरिका नै बेठीको भन्छन् कानुन व्यवसायीहरू। बन्दीलाई गैरकानुनी रूपमा थुनामा राखिएको अवस्थामा बन्दी प्रत्यक्षीकरण आदेश जारी गरिन्छ। अनधिकृत ढङ्गले कुनै व्यक्तिलाई बन्दी बनाइएको छ भने अदालतले त्यस्तो व्यक्तिलाई थुनामुक्त गर्न आदेश दिन्छ। मूलत यसलाई थुनाको कानुनी परीक्षण गर्ने आदेशका रूपमा लिने गरिएको छ। अदालतको आदेशले पूर्वपक्षमा गएकाहरूको हकमा सामान्यतया बन्दी प्रत्यक्षीकरण लाग्दैन र यदि रविलाई अदालतले छोडेको भए गलत नजिर बसेर सहकारी ठगी मुद्दामा दोषी ठहर भई कैद सजाय काटिरहेका इच्छाराम तामाङहरू बन्दी प्रत्यक्षीकरणको आदेश लिएर छुट्ने अवस्था आउन सक्थ्यो। बन्दी प्रत्यक्षीकरण नहाली कुरेर बसेको भए 5-6 महिनापछि अदालतले छोड्न पनि सक्थ्यो। उनी अकिल भन्छन्, अब त जिल्लाबाट 4-5 वर्ष फैसला नै हुँदैन, अन्तिममा जाने ठाउँ भनेको सर्वोच्च हो, त्यहाँको नै बाटो छेकिसकिएपछि सकिगयो नि। आफूलाई अप्ठ्यारो परेपछि खै मलाई थाहा छैन भनेर उम्किने प्रयास गर्दै आएका रविलाई थुनामा पठाउने उच्चको आदेश सदर गर्दा सर्वोच्चले टेकेको आधार र उठाएका तथ्य हेर्दा विचाराधीन अन्य मुद्दामा पनि उनलाई प्रतिरक्षा गर्न कठिन हुने अवस्था बनेको छ। सर्वोच्चले मिति नै उल्लेख गरेर गोर्खा मिडिया नेटवर्क प्रणालीको सेयर खरिद बिक्री र सञ्चालकको रूपमा हस्ताक्षर गरेको उक्त कम्पनी छाडेपछि पनि पटक पटक चेक काटेर भुक्तानी दिएको जस्ता तथ्य अगाडि सार्दै सहकारी ठगीमा निज प्रतिवादी संलग्न रहनेछन् भन्ने निष्कर्ष निकाल्न नसकिने भनेको छ। यो त भयो कानुनी प्रश्न। रविलाई थुनामै राखेर अनुसन्धान अगाडि बढाउने सर्वोच्चको आदेशपछि त्यसको राजनीतिक कोणबाट पनि व्याख्या विश्लेषण भइराखेको छ। अदालतले सम्भावित राजनीतिक अस्थिरताबाट मुलुकलाई जोगाइदिएको विश्लेषणहरूको दावी छ। चारवटा जिल्लामा मुद्दा खेपिरहेका रविले राजनीतिमा फर्किन जुन हतारो देखाए, सायद सर्वोच्चबाट छुटेको भए उनी सरकार गिराउने खेलमा सक्रिय हुने थिए, किनभने डिपी अर्यालले कार्यवाहक दिइसकेको पनि खोसेर ताउरमाउर गरेकै हुन्। सत्ता राजनीतिको भित्री खेलबारे जानकार गठबन्धन सम्बन्ध स्रोत भन्छ, प्रचण्डले सरकार ढाल्ने भनिरहेका बेला रवि छुटेको भए नयाँ समीकरण बनाउन लाग्थे। भिजिट भिसा प्रकरणमा गृहमन्त्रीको संलग्नताको विषयले गठबन्धनलाई रक्षात्मक बनाएको अवस्थामा त्यसले एउटा तरङ्ग ल्याउन सक्थ्यो। यो स्थिति समेतलाई हेरेर अदालतले न्यायालय अस्थिरताको एउटा कारक नबनोस् भन्नेतर्फ सचेतना अपनाएको जस्तो देखिएको छ। स्रोतको दाबी अनुसार रविलाई छुटाउन न्यायालयमाथि विभिन्न शक्ति केन्द्रको दबाव थियो। मुद्दाको सुनाइ चलिरहँदा नहकुल श्रीमानलाई रविका मान्छेले भेटेको चर्चा समेत चलाइयो। रासोपाको कोर टिमका केही नेता सभापति छुट्नेमा आत्मविश्वासी देखिएका थिए। शुक्रबार सुनाइ सकेर न्यायाधीशहरू आदेश लेख्न बस्दा सर्वोच्च अदालत र भैरवा कारागार अगाडि ठूलो संख्यामा समर्थक र कार्यकर्ताहरू भेला भएका थिए। रासोपाको पदाधिकारी तहका केही नेतासँग सम्पर्कमा रहेका काङ्ग्रेसका एकजना उच्च तहका नेताले अनौपचारिक संवादमा खुलाए अनुसार उनीहरू रवि जेल गएको यथार्थ स्वीकार्न समेत तयार छैनन्। कम्तीमा 10-12 वर्ष रवि छुट्दैनन् भन्छु, उनीहरू विश्वास नै गर्दैनन्। काङ्ग्रेस संस्थापन इतर खेमाका एउटा उनले भनेका छन्। पछिल्लो समयमा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने जेल चलान भएपछि रासोपा टुहुरो बनेको छ। रवि बिना पार्टी सञ्चालन पनि अब कसरी अगाडि बढ्छ भन्ने जनताको चासोको विषय समेत बन्न पुगेको छ।
दर्शक महानुभावहरू, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। प्रधानमन्त्री केपी शर्मा ओलीले लोकतान्त्रिक व्यवस्था आफूहरूको सङ्घर्ष र बलिदानको फल भएको बताएका छन्। अनेरा सोहीको महाधिवेशनलाई सम्बोधन गर्दै लोकतन्त्रका लागि आफूहरूले जेल यातना र कठिन सङ्घर्ष गरेको स्मरण गरे। लोकतन्त्र हामीले ल्याएका हौँ, बलिदान यातना र जेल नेल भोगेर ल्याएका हौँ, तर अहिले केही गफाडीहरू हामीलाई लोकतन्त्र सिकाउन उद्धत छन्, उनी भने। उनले लोकतन्त्र स्थापनाका लागि आफ्नो पार्टीको योगदानलाई कसैले भुल्न नहुनेमा जोड समेत दिएका छन्। नेकपा एमालेका अध्यक्ष समेत रहेका प्रधानमन्त्री ओलीले अनेरा सहयोगका नेता कार्यकर्तालाई एकताबद्ध भएर अगाडि बढ्न र गुटबन्दीबाट टाढा रहन निर्देशन दिएका छन्। सकेसम्म मिलेर काम गर्नुहोस्, नसके मित्रवत प्रतिस्पर्धा गर्नुहोस्, जिते पनि नजिते पनि आफ्नो काममा इमान्दार रहनुहोस्। गुटबन्दीले पार्टी र देशप्रतिको मायालाई कमजोर बनाउने भन्दै उनले कार्यकर्तालाई व्यक्तिगत रूपमा उत्कृष्ट काम गर्न प्रेरित गरेका छन्। गुट बनाएर हिँड्दा पार्टी र देशप्रति भन्दा गुटप्रति माया बढ्छ, जुन गलत विषय हो। त्यसकारणले गुट नबनाइकन आफ्ना नेता कार्यकर्तालाई उनले काम गर्न निर्देशन समेत दिएका छन्। पछिल्लो समय एमाले अध्यक्ष केपी शर्मा ओली विपक्षीहरूप्रति आक्रामक रूपमा प्रस्तुत हुन थालेका छन्, जसले गर्दा प्रचण्ड उनीप्रति आक्रोश भएका छन् र सत्ता परिवर्तनको चलखेल समेत सुरु भएको छ। देउबा र प्रचण्ड बीच यस विषयमा गम्भीर रूपमा सुरु भेटवार्ता हुन थालेको छ। त्यसैगरी पूर्णबहादुर खड्का र प्रचण्ड बीच पनि हिजो विशेष संवाद भएको छ र सत्ता गठबन्धन अब धेरै दिन नटिक्ने आकलन समेत गरिएको छ। यसैबीचमा केपी शर्मा ओलीको भने दौडधुप जारी रहनेछ, किनकि देउबालाई कुनै पनि हालतमा फुस्किन नदिने ओलीको रणनीति छ। हिजो पनि कार्यक्रममा 13 महिनापछि देउबालाई सत्ता हस्तान्तरण गर्ने दोहोऱ्याएका ओलीलाई भने त्रास र भय उत्तिकै देखिएको छ। रविदेखि प्रचण्ड समर्थलाई उनले साइजमा ल्याउन खोजेका छन्। त्यसैगरी माधव कुमार नेपाललाई पनि साइजमा ल्याउन खोजेका छन्। उनीमाथि पनि भ्रष्टाचारको मुद्दा चलाए। रवि लामिछानेलाई 2-4 वर्षको लागि भित्रै पठाइदिए। ओली एउटा बदलाको भावनामा चल्ने नेता हुन्, त्यसकारण पनि ओलीको सामु अरू नेता थुरथुर काम्ने गरेका छन्, जसलाई यतिखेर प्रचण्डले प्रतिकार गरिराखेका छन् र यो सरकार ढाल्नै पर्ने उनको योजना छ। काङ्ग्रेसभित्रका नेताहरूलाई उचालेर उनले दैनिक रूपमा भेटवार्ता गरिराखेका छन्। माधव कुमार नेपालको विषयमा पनि देउबासँग छलफल भएको छ। के हो माधव कुमार नेपाललाई किन मुद्दा चलाइयो, कसले चलायो भन्ने विषयमा पनि छलफल भएको बताइएको छ।